साथीहरू, यहाँ सबैजनालाई फेरि पनि धेरै दिनपछि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु यहाँ सबैजनालाई। आज चाहिँ नि म एक हप्ताको बाक्सिलाको बसेपछि फेरि पनि घर आइसकेको छु। अनि त्यही भएर आज चाहिँ म अलिकति चाँडै आइपुग्थेँ घर चाहिँ, तर पनि नानुको घरमा बसिराखेको थिएँ नि त। त्यही भएर मम्मी चाहिँ काममा जानुभएछ, फोन गरेको पनि म यहाँ नुन काट्नु आएको छु भन्ने ट्याक्कै फोन काटेँ। पैसा त मेरै काट्थ्यो, मलाई चाहिँ रिसा जस्तो लाग्यो। अनि म चाहिँ यहाँनिर दाउरा काट्नु, दाउरा चिर्नु म चाहिँ आएको छु। यत्रो यत्रो मभन्दा ठुलो ठुलो, मेरो ज्यानभन्दा ठुलो ठुलो दाउरा रहेछ अनि ठुट्टा। अनि त्यही भएर म चाहिँ यहाँ पक्राउन आउँदै आएको साथीहरू। अनि म चाहिँ फेरि पनि भ्लग स्टार्ट गर्नु पऱ्यो भनेर आएको। अब म चाहिँ दाउरा चिर्छु, हेर्दै गर्नु साथीहरू। साथीहरू, म चाहिँ दाउरा यहाँ यति जम्मा पारिसकेँ। अनि यहाँ ठुलो एउटा ठुट्टा पनि लिएको छु। मैले चाहिँ यति काटिसकेँ आएर पनि। अब ढ्याङ्गा ढ्याङ चिर्ने हो होइन साथीहरू।
मम्मी माथि जानुभएको छ अरे हौ, एकछिनमा माथि घाँस काट्नु। माथि गेले मामाइजू घरको उतापट्टि। कता हिँड्नु भएको? भर्खरै जानुभएको छिमा, के फोन गरिदिनु? ए छिमा, जरुरीले छ भने फोन गरिदिन्छु न। हालात चाहिँ यस्तो भइरहेको छ, रातो माथि झन् रातो, त्यो रातो झन् डल्यो भने झन् कति रातो। तर पनि म चाहिँ यहाँनिर यति चिरिसकेँ। यस्तो भइरहेछ यहाँ त, के भन्छ यहाँ फोका आएर नि फुट्यो, तर नफुट्यो भए हुन्थ्यो, फुटिहाल्यो, दुखिहाल्यो। त्यस्तै हो साथीहरू, थरर कामिरहेछ। टोपी फेरि छोडिँदैन नि त, टोपी त टाउको दुख्छ, त्यो भएर अब बोक्नु पर्नेछ। अलिक बिसाउँछु अनि बोक्छु फेरि। हजुर। ए। लै, लै, लै। हजुर। के खराब हुन्छ? भोलिको लागि हाम्रो चाहिँ तयारी हुँदैछ यसरी माथि बस्नको लागि। मलाई मार्छन् होला हौ, मलाई काम गरेन भनेर रुमालले खेल्छ कि हो पानीले। एकैछिन एक बाल्टी भइहाल्दो रहेछ। तर पुछै आइडिया, पानी फ्याँक्ने आइडिया। सकेर पर एकदम मोबाइल हेरिरहेको छ। मेडिसिन यत्तिको बनायौँ हामीले चाहिँ। केही त सुन्दैन। ए, बाहिर बसेर कहाँ अरे? छोड्दा हुन्छ होला हौ, के नै छ होला र। एकदम नम्बर 1 भइगयो। ठिकै छ नि हाम्रो पर्दा।
भोलि चाँडै आऊ है। साथीहरू, मलाई मात्रै हो कि यस्तो विपद आपद आपद विपद? जब म डोको बोकेर हिँड्छु तब पानी पर्छ। अनि भयो त यसरी भएन नि, जे जस्तो भए पनि अब ल्याउनै पर्छ घाँस। पानी साँच्चीकै पऱ्यो त हौ, के भएको? म चाहिँ बारी बारी जाँदैछु। म चाहिँ साथीहरू, मम्मीले घाँस काटिराख्नु भएको रहेछ, अनि त्यो लिनुलाई गएर त काम नथियो त। भाइहरूले फेरि दाइहरू र दादाहरूले काकाहरूले सफा गर्दै हुनुहुँदो रहेछ चर्च। अनि म पनि फेरि किनार लगेर गएँ सफा गर्नुलाई। अनि दाउरा बोक्दै गरेको मान्छे एक भारी लगेर गएँ साथीहरू। अनि म चाहिँ फेरि घाँस लिन हिँडेको, पानी पो पर्छ, के भएको? अघिको चाउचाउहरूले अब त छोड्नु छोड्नु लाग्यो के हो, भोक भोक लागेर आयो, के खानु नि मैले? साथीहरू, अब लाग्ने हो, यतैबाट लाग्दिन्छ माथि पनि बाहिर छिर्न सक्दिनँ नि। साथीहरू, मैले चाहिँ यहाँनिर आएर पनि एक भारी घाँस रेडी बनिसकेँ। मम्मीले त काट्नु भएको रहेछ। आकाश हेर्नु सक्नुहुन्छ, कालो भइसक्यो, पानी पर्न आँटिसक्यो होइन। चाहिँ बोकेर जानुपर्ने हुन्छ साथीहरू। आज त हिँडेकोले त खुट्टा त कम्ती त दुखेको छैन त, के भएको नि? कहिले पनि नहिँडे जस्तो त खुट्टाले त सहरमा हिँड भन्छ, अब के गर्नु, भाग्यमा गाउँमा यस्तै बाटोमा हिँड्नु लेखेको छ। यस्तो भन्नु साथीहरू, यस्तै छ। आया। मैले कहाँ कहाँ काटेको थिएन, देखेकोमा चाहिँ यति। अनि आज चाहिँ के भएको, फर्स्ट टाइम जुत्ता लगाएको जत्तिकै भइराखेको छ। धेरै भयो नि त मैले चाहिँ गम्बुट नलगाएको। अनि दाउरा चिर्दाखेरि बा खुट्टातिर आउँछ कि भन्ने डरले मैले चाहिँ जुत्ता लगाएको। आया, कहिले पनि नलगाएको चिज लगाए जत्तिकै लागिराखेको छ हौ, के भएको मलाई चाहिँ। के गर्दै गरेको मान्छे कहाँ के गर्नु पुग्नुपर्छ, के गर्नु? आमामा, पिपिरी पो खाने बेला भइसक्यो कि क्या। घाँस। साथीहरू, हाम्रो चाहिँ अब आलु मकै पनि गोड्ने बेला भयो। आलु त भएको, तर मकै चाहिँ सानो सानो छ नि त, अनि रोप्नेवाला चाहिँ तर यत्रो यत्रो भइसकेको छ। कत्रो झ्याङ भयो। आलु कस्तो छ? ए, कस्तो टाउको दुख्यो हौ, छ्या। त मेरो त हरेकभरि दुखिरहन्छ त मेरो, रिस उठ्ने। यस्तै छ साथीहरू। म चर्च चाहिँ यस्तो भइसक्यो है। अघि नै चाहिँ कस्तो थियो, अहिले चाहिँ यस्तो भइसक्यो। पारीको मान्छेहरू पनि के गर्दैछ नि? पारीको गाउँ है, साथीहरू, हाम्रो गाउँदेखि पारी गाउँ, तेन गाउँ। कति धेरै पातो छ। पुरै सकेँ साथी। म चाहिँ रिसाउँदै मेरो भारी ल्याउँदैछु, टाउको दुख्यो नि त, त्यही भएर। आजको मेरो मिनी भ्लग चाहिँ यति नै साथीहरू, सबैजनालाई फेरि पनि बाई बाई।